म धन्यवाद भन्छु मेरो अगुवा टिमलाई, मलाई अन्तर्बिन्ती अगुवाई गर्नको लागि जसरी यो गेस्ट सम्झेर दिनुभएको छ। धन्यवाद भन्छु धेरै धेरै गुरुबा लगायत अगुवा टिमलाई। अनि म के अरे प्रार्थनाको विषयमा सर राख्नेछु, सबै विषय म एकैताली राख्नेछु। त्यसपछि हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। त्यसपछि अन्तिममा चाहिँ गुरुबाले अन्तिम प्रार्थना चाहिँ गुरुबाले गरिदिनु हुनेछ। हुन्छ, हामी सबैभन्दा पहिला प्रार्थना गरौँ हाम्रो नेपाल देशकै लागि। हाम्रो नेपाल देशमा अहिले अब नयाँ सरकार हुनुहुन्छ, बालेन सरकार हुनुहुन्छ। अनि उहाँले साँच्चै भ्रष्टाचार निर्मूल गर्न सक्नुभएको होस्, अनि साँच्चै जनताको लागि एकदमै असल असल कुरा, असल काम गर्न सक्नुभएको होस्। उहाँको आफ्नो विचार, आफूलाई जे ठिक लाग्छ त्यो मात्रै होइन, जनताको हितको लागि, गरिब दुखी, धनी गरिब सबैको लागि पक्षमा भएर काम गर्न सक्नुभएको होस् उहाँको कार्यकालमा भनेर म प्रार्थना विषय राख्न चाहन्छु। अनि उहाँलाई साँच्चै सद्बुद्धि दिनुभएको होस् हाम्रो परमेश्वरले। उहाँले त उहाँकै तर्फबाट उहाँकै भगवान्लाई गुहार्नुहुन्छ होला, गुहार्नुहुन्छ, तर पनि हामी परमेश्वरको जन भएको कारणले हामी परमेश्वरलाई मान्यता दिन्छौँ। हामी हरेक कुरामा परमेश्वरलाई नै उ गर्दै प्रार्थनासहित हामी माग्ने गर्छौँ। अनि उहाँलाई पनि परमेश्वरले साँच्चै सद्बुद्धि दिनुभएको होस्। उहाँले गर्ने यो 5 वर्षको कार्यकाल चाहिँ एकदमै राम्रो भएर असल प्रकारले उहाँले त्यो अगुवाई गर्न सक्नुभएको होस् भनेर प्रार्थना गरौँ। अनि साँच्चै यो देशमा अपराधीहरू पनि धेरै बढ्छन् होइन, अब आफ्नोले आफ्नैलाई सिद्ध्याउँछन्। अब अस्ति भर्खर लगातार आफ्नै परिवारमा आफ्नै श्रीमतीहरू धमाधम दुई ठाउँमा अस्तिको हप्तामा हामीले मारेको थाहा पायौँ। अनि यस्तो अपराधी घटना पनि नघटोस् होइन। अपराधी जसले अपराध गर्छ अनि त्यो अपराधीलाई चाहिँ हाम्रो बालेन सरकार जो हुनुहुन्छ उहाँले चाहिँ कडाभन्दा कडा कानुन उनीहरूको लागि सजाय हुन सकोस् भनेर प्रार्थना गरौँ। त्यो एउटा विषय भयो। त्यो लगायत हाम्रो सरकारको लगायत यो अपराधीहरूलाई गर्ने एउटा विषय त्यो भयो। अनि अर्को विषय हामी प्रार्थना गर्छौँ, हाम्रो अहिले हाम्रो चर्चमा पनि निकैजना बिरामी हुनुहुन्छ। अनि विशेष गरी हाम्रो मैया दिदी झन्डै 2 महिनादेखि नै, 2 महिनाभन्दा पनि बेसी भइसक्यो होला, उहाँ अब चर्च लगातार आउन सक्नुभएकै छैन। उहाँ धेरै बिरामी भएर आउनुभयो। अहिले अलिकति केही ठिक भयो कि जस्तो चाहिँ भन्नुभएको छ, तर पनि उहाँलाई त्यो हिँड्न सक्ने, उठ्न सक्ने, यताउता गर्न सक्ने त्यो एनर्जी नै छैन उहाँलाई। अनि परमेश्वरले साँच्चै चङ्गाइ गर्नुभएको होस् कि उहाँलाई सङ्गति आउन धेरै मनपर्छ, अनि सङ्गति आउन सक्नुभएको होस् भनेर प्रार्थना गरौँ। अनि शान्ति दिदी पनि बिरामी हुनुहुन्छ, आज धेरै झन्डै 1 महिनाभन्दा पनि बेसीमा उहाँ सङ्गति आउनु भएको छ अनि बाबुहरूलाई लिएर। अनि उहाँलाई पनि हामी परमेश्वरको हातमा निरन्तर हामीले सम्झेका छौँ, प्रार्थना गरिरहेका छौँ कि परमेश्वरले साँच्चै चङ्गाइ गर्नुभएको होस्। परमेश्वरका छोराछोरीहरूलाई यस्तो बिरामी हुनु हुँदैन, चङ्गाइ हुनुपर्छ, सुस्वास्थ्य हुनुपर्छ भनेर हामीले हरेक दिन प्रार्थना गरेका छौँ। अनि उहाँलाई जाति बनाउनु भएको होस् परमेश्वरले। अनि हाम्रो मसाल दिदीलाई पनि हामीले अस्तिको हप्तै प्रार्थना गऱ्यौँ, अनि उहाँ नि आज सङ्गति आउन सक्नुभएको छ, उहाँलाई पनि परमेश्वरले चङ्गाइ दिनुभयो, धन्यवाद भन्छौँ। अनि जति पनि बिरामी हुनुहुन्छ, महाकालबारी बुवाको पनि त्यो के सानो एउटा के समस्याले गर्दाखेरि उहाँको पनि लगातार चेकअपहरू हुँदैछ, अनि अपरेसन भएको हुन्छ भन्नुभएको छ, कहिले हुन्छ थाहा छैन, अनि भइसक्यो कि भएको छैन थाहा छैन। उहाँको लागि पनि हामी प्रार्थना गरौँ। उहाँ बुवा महाकालबारीको माया आमाको श्रीमान हाम्रो बुवा हुनुहुन्छ, अनि उहाँको लागि पनि हामी प्रार्थना गरौँ, उहाँलाई सुस्वास्थ्य दिनुभएको होस्। कुमारी बहिनी आउनु सक्नु भएन, उहाँ नानी बिरामी हुनुहुन्थ्यो अस्तिको हप्ता भनेर भन्नुभएको छ सोम भाइले। ए कुमारी बहिनी पनि बिरामी हुनुहुन्छ अरे, अस्ति हप्ता नै नानी बिरामी भएर आउनु सक्नु भएको थिएन सङ्गति, अनि अहिले पनि कुमारी बहिनी बिरामी हुनुहुन्छ अरे, उहाँको लागि पनि प्रार्थना गरौँ। जति पनि विश्वासी हाम्रो मण्डलीबाट विश्वासी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँहरूको लागि सबैको लागि हामी सम्झेर प्रार्थना गरौँ। अरू कति अब ऊ हुनुहुन्छ, हाम्रो ड्याडीको पनि हिजो त्यो पत्थरीको कारणले हामीलाई अलि तनाव बनाएको छ, ड्याडीको लागि पनि हामी प्रार्थना गरौँ। हिजो वीर हस्पिटल छेउमा गएर उता हस्पिटलमा त्यो एक्सरे गरेर आउनुभएको छ। अनि खै अलिकति पहिला त 10 एमएल कि 11 एमएल कति भइसकेको छ भनेको थियो, पोहोर परार 8 एमएल कि कति भनेको थियो, अनि यसपालि चाहिँ खै 5 एमएल कति भएको रहेछ भनेर भनेको छ अरे।
परमेश्वरलाई यदि साँच्चै त्यो भएको भने औषधि उपचार के केले हुनसक्छ भने अपरेसन गर्नु नपरोस्, त्यो ढुङ्गा साँच्चै बिलाएर जाओस् भनेर प्रार्थना गरौँ। यस्तो राम्रो हुँदैन घरिघरि अपरेसन गर्ने कुरा पनि शरीरको लागि। अनि यो कुराहरूको लागि पनि प्रार्थना गरौँ। अनि त्यसपछि अनि उता अमेरिका र इरानमा जुन शान्ति सम्झौता भएको चाहिँ अब केही भए पनि सम्झौतामा त्यो कुराहरू मिलाएको छ जस्तो छ अनि भनेर खबर आएको छ। अनि अब तेलको मूल्यहरू धेर त्यो अब अलिकति सहज तरिकाले मूल्य घटेर अनि अलिकति राम्रो हुँदैछ अनि भनेर खबर आएको छ। त्यसको लागि पनि साँच्चै प्रार्थना गरौँ। यो विश्वयुद्ध जस्तै हो, त्यो बाहिरको युद्ध हुने कुरा चाहिँ त्यो राम्रो होइन। यो सबै यो विश्वभरिकै लागि यो नराम्रो खबर हो कि त्यो आन्दोलन हुनु, युद्ध हुनु चाहिँ राम्रो कुरा होइन। हामीले जतिले पनि प्रार्थना गऱ्यौँ साँच्चै प्रार्थना सुनाइ हुँदैछ। परमेश्वरलाई धन्यवाद होस्। हामी त्यो युद्ध नै शान्तिपूर्णमा आएको छ। अझै बाँकी कुराहरू पनि राम्रो पूर्ण रूपमा शान्ति मेलमिलापमा आओस् भनेर हामी प्रार्थना गरौँ। साँच्चै त्यो युद्ध हुनु हुँदैन। साँच्चै जो पनि मानिसहरू मर्छन्, साँच्चै हामी जस्तै परमेश्वरले नै उहाँकै स्वरूपमा सिर्जिएको मानिसहरूकै त्यो ऊ हुन्छ होइन, नराम्रो बाँचेकाहरूको बिहालत हुन्छ, मरेका मरिहाले अनि राम्रो हुँदैन। प्रभुलाई हामी प्रार्थना गऱ्यौँ अनि हामी परमेश्वरले सुन्नुभएको छ। हामी यति विषयको लागि सम्झेर प्रार्थना गर्नेछौँ। अनि परमेश्वरलाई धन्यवाद। अनि हामी सबैजना एकदमै स्वर खोलेर आवाज निकालेर प्रार्थना गर्नेछौँ। अनि अन्तिममा गुरुबाले गरिदिनुहुन्छ। परमेश्वर बुवा, तपाईँलाई साँच्चै यो समय धन्यवाद भन्छौँ। विशेष गरी हामी प्रार्थना गर्दछौँ, विशेष गरी आज नेपाल देशमा जुन शान्ति प्रक्रियामा जुन कुराहरू भइरहेको छ, के अरे बालेन सरकारले जुन कुराहरू गर्दै हुनुहुन्छ, प्रभु उहाँको नेतृत्वमा असल कुरा, असल काम, असल सेवा उहाँले दिन सक्नुभएको होस् प्रार्थना गर्दछौँ। प्रभु उहाँले आफ्नो मनमानी कुराले सम्झेर आफ्नो सोचमा आफ्नो कुरालाई असल लागेर होइन, प्रभु देशका जनताको लागि असल हुने कुराहरू चाहिँ गर्न सक्नुभएको होस् प्रार्थना गर्दछौँ। प्रभु उहाँले साँच्चै हाम्रो देशमा एकदमै भ्रष्टाचारको जुन कुराहरूले चाहिँ एकदमै जड लिएको छ, जुन उग्र रूप लिएको छ प्रभु, जो सरकारमा पुग्छ, जो मन्त्री पदमा पुग्छ, जसले आफ्नो जुन कार्यकालमा जो ठाउँमा पुग्छ उसले भ्रष्टाचार गरेकै हुन्छ। प्रभु हामी प्रार्थना गर्दछौँ आज त्यो भ्रष्टाचार गर्ने कुराहरू चाहिँ उहाँले उहाँको समयमा चाहिँ एकदमै अन्त्य गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। त्यो सबै बन्द गर्नुभएको होस्। साँच्चै गर्नेहरूलाई पनि कडाभन्दा कडा कानुन ल्याएर उहाँले त्योलाई सजाय दिन सक्नुभएको होस् प्रार्थना गर्दछौँ। अनि त्यसरी अपराधीहरू जति छन् प्रभु, यो आफ्नो आफ्नो अर्को नभनिकन आज ड्याङ्की ड्याङ आफू जस्तै शरीरलाई कसरी मार्न सक्छ थाहा छैन प्रभु। आज नेपाल ब्रो भन्नेले पनि आज उसको श्रीमतीलाई हत्या गर्यो। भक्तपुरमा नि एकजना मान्छेले श्रीमतीलाई हत्या गर्यो उसको पछाडि। प्रभु हामी प्रार्थना गर्दछौँ आज परिवारमा आज जो बाउले नै उसले तर्लाइ गर्दैन, जो आमाले तर्लाइ गर्दैन, परिवारमा उनका नानीहरूको लागि त्यो कुरा एकदमै नराम्रो कुरा हो प्रभु। उनीहरूको नानीहरूले अब बुवा पनि अब जेलमा गएर बस्यो, अब आमा पनि छैन प्रभु। त्यो परिस्थिति सम्झिँदाखेरि घरिघरि प्रभु हाम्रो आँखामा आँसु आउँछ। प्रभु तपाईँ परमेश्वर जान्नुहुँदछ सबै कुरा। यो अन्धकारको कुराहरू, अन्धकारले, यो अन्धकारको शैतानको कुराहरूले ल्याएको कुरा हो प्रभु। यो अत्याचार, हत्या, हिंसा, अशान्ति, यो हुने कुराहरू चाहिँ प्रभु हामी प्रार्थना गर्छौँ। शैतानका सबै रणनीतिलाई पनि यीशुको नाउँमा ढाड्दछौँ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद प्रभु। तपाईँ परमेश्वर साँच्चै नै असल परमेश्वर, असल परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यसरी हामी प्रार्थना गर्छौँ। आज हाम्रो बिरामी, हाम्रो मण्डली नेपाल जारी चर्चमा जति पनि बिरामीहरू हुनुहुन्छ प्रभु, हामी मैया दिदीलाई तपाईँको हातमा सुम्पिएका छौँ। हामीले हरेक दिन प्रभु हाम्रो प्रार्थना गर्ने उहाँलाई सम्झेका छौँ प्रभु। उहाँलाई सङ्गति आउन मन छ तर उहाँ आउन सक्नुभएको छैन प्रभु। तपाईँ परमेश्वरले उहाँलाई चङ्गाइ गरिदिनुहोस् प्रभु। उहाँलाई त्यो फुल्लिने, त्यो उहाँलाई त्यो खानै नरुच्ने भएको छ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हे परमेश्वर, तपाईँले बुद्धि ज्ञान दिनुहोस् उहाँलाई। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। उहाँ तपाईँलाई माया गर्ने छोरी हो। प्रभु तपाईँ परमेश्वरले सबै अनुग्रह गर्नुहोस्। म प्रार्थना गर्दछु प्रभु, माया दिदीलाई आउँदो दिनमा सङ्गति आउन सक्नुभएको होस्। सबै शान्ति दिदीलाई तपाईँले चङ्गाइ गर्दै हुनुहुन्छ प्रभु, रिपोर्टहरू ठिक आओस् हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु हामी हाम्रो मण्डलीमा जति पनि विश्वासी हुनुहुन्छ सबैजनालाई तपाईँले सुस्वास्थ्य दिनुहोस्। माकलवारीको बुवालाई पनि चङ्गाइ दिनुहोस्। हामी उहाँलाई पनि सम्झिँदछौँ।
प्रभु धन्यवाद छ।
कुमारी बहिनीलाई पनि तपाईँको नाउँमा सम्झिँदछौँ। प्रभु तपाईँले चङ्गाइ गरिदिनुहोस्।
प्रभु तपाईँलाई महिमा प्रशंसा।
तपाईँले सुरक्षा दिने परमेश्वर, तपाईँको रगतले किन्नुहोस्, तपाईँको रगतले सुरक्षा दिनुहोस् भनेर प्रार्थना गर्दछौँ।
येशू ख्रीष्टको नाममा प्रभु धन्यवाद छ हाम्रा सबै प्रार्थना सुन्नुभएको लागि।
प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु त्यसरी हामी प्रार्थना गर्छौँ।
प्रभु तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस् परमप्रभु।
उता के अरे अमेरिका र इरानको लागि पनि हामी धन्यवाद भन्छौँ। प्रभु हामीले अब केही भए पनि हामीले गुड न्युज सुन्न पाएका छौँ।
हालेलुया, यस लर्ड। प्रभु तपाईँ परमप्रभु अनुग्रही कृपालु परमेश्वर, धन्यवाद भन्छौँ।
प्रभु तपाईँले साँच्चै नै त्यहाँ सहायता गर्नुभयो। प्रभु हामीहरूको प्रार्थना तपाईँले सुन्नुभयो।
प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
प्रभु त्यहाँ तपाईँ परमेश्वरले काम गर्नुभयो र आज केही भए पनि उहाँ शान्ति सम्झौतामा आउनुभएको छ।
हालेलुया। सिरी बोदरो बैरी बरा बरा सिरी बोदरो बती बरा सिरी। प्रभु धन्यवाद छ।
र प्रभु तेलको मूल्य एकदमै धेरै महँगिएको थियो अनि उहाँहरूले इरानका देशका मानिसहरूले आउन दिएको थिएन, उनीहरूले नाकाबन्दी जस्तै गराएर राखेको थियो।
Thank you Lord, thank you Jesus. प्रभु धन्यवाद छ। तपाईँ परम प्रभुलाई धन्यवाद भन्छ ईश्वर। प्रभु तपाईँ सहायता गर्नुहोस्।
प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्।
प्रभु तपाईँको अनुग्रहको लागि धन्यवाद भन्छ।
प्रभु तपाईँले जति पनि कुराहरू गर्नुभयो प्रभु तपाईँ परमेश्वरले नै गर्नुभएको भनेर हामी प्रार्थना गर्दछौँ।
Thank you Lord, thank you Jesus,
हामीले त्यही तपाईँलाई सम्झेर हामीले तपाईँलाई धन्यवाद दियौँ, प्रार्थना गऱ्यौँ। प्रभु तपाईँले त्यो प्रार्थना तपाईँले सुन्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु सबै कुरा प्रभु तपाईँ परमेश्वरले नै सुनिसकेर प्रभु हामीलाई उत्तर दिनुभएको छ।
thank you Lord.
धन्यवाद छ प्रभु।
प्रभु हामी धन्यवाद भन्दछौँ। सरकारको लागि प्रार्थना गर भनेर बाइबलले भन्छ। प्रभु सरकार जस्तोसुकै भए तापनि तिमीहरूले प्रार्थना गर भनेको छ। अनि सरकारमा हुने मान्छेहरू चाहिँ परमेश्वरकै इच्छाले आउँछन्, चाहे जोसुकै आए पनि। वचनले त्यही भन्छ प्रभु। त्यसले हामी अहिलेको बालेनको सरकार अर्थात् रासोपाको सरकार यत्तिकै आएको होइन, तपाईँ अनुमति दिएर आएको हो। त्यसैले प्रभु हामी प्रार्थना गर्दछौँ यीशुको नाउँमा बालेनको सरकारले जनताको पक्षमा काम गर्नुभएको होस्, भ्रष्टाचारलाई जिरो बनाउनु भएको होस्, सबै जनतालाई भलो हुने काम, जनतालाई सुविधा हुने काम गर्नुभएको होस्, बिन्ती प्रार्थना गर्दछौँ। प्रभु हामी धन्यवाद भन्दछौँ। नेपालमा जति पनि अपराधहरू छन्, अब नेपालको अपराधको सङ्ख्याहरू घटेको छ यीशुको नाउँमा। मान्छे मार्ने, हत्या, बलात्कार, अपहरण, यी सबै कुराहरू, ड्रग सप्लाई सबै येशूको नाममा रोकियोस् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँले रोकिदिनुहोस्, हामी प्रार्थना गर्दछौँ नासरती येशूको नाउँमा। प्रभु हामी प्रार्थना गर्दछौँ नेपाल जाहिर चर्चका जति पनि विश्वासीहरू तपाईँका छोराछोरी हुनुहुन्छ प्रभु, उहाँहरू सबैजना प्रभु हामीले आज जुन जुन खालका बिमारी तुसहरू देखे तापनि ती सबै येशू ख्रीष्टको नाममा चङ्गाई भइसक्नु भएको छ। येशू ख्रीष्टको नाममा छुटकारा पाउनुभएको छ, चाहे जस्तोसुकै बिमारी छ। प्रभु मैले तपाईँलाई सुरुदेखि भनेको छु, नेपाल जाहिर चर्चको विश्वासीहरूलाई प्राणघातक रोगले सताउने छैन। यीशुको नाउँमा बन्द गर्छु प्राणघातक रोगका सबै लक्षणहरूलाई येशू ख्रीष्टको नाममा। कुनै पनि दीर्घ रोगहरू येशूको नाममा हराएर जाओस्। हरेक अङ्ग प्रत्यङ्गलाई परमप्रभुले चङ्गाई गरिदिनुहोस्, बिन्ती प्रार्थना गर्दछु। प्रभु हामी नेपाल जाहिर चर्चबाट विदेशमा आउने तपाईँका छोराछोरी जति पनि हुनुहुन्छ प्रभु उहाँहरूमाथि पनि आफ्नो अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। प्रभु तिनीहरू विदेशमा भए पनि तपाईँ परमेश्वरको भय डर मानुन्। प्रभु तपाईँ परमेश्वरलाई भय, तपाईँ परमेश्वरलाई भक्ति गरून्, तपाईँ परमेश्वरको हो प्रभुजी आज्ञाकारी छोराछोरी बन्न सकुन् हामी प्रार्थना गर्दछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ नासरती येशूको नाउँमा। विश्वमा जति पनि युद्ध, लडाइँ, झगडा छ प्रभु हामीले निरन्तर प्रार्थना गर्छौँ रसिया र युक्रेनको बिचको लडाइँ यीशुको नाममा बन्द होस्। प्रभु हामी प्रार्थना गर्छौँ इरान र इजरायलको बिचको लडाइँ येशू ख्रीष्टको नाममा बन्द होस्। प्रभु इरानले त्यो जति पनि आणविक हतियार बनाउने भन्ने विषयले जुन विषय निक्लेछ प्रभु इरान नम्र भएर आणविक हतियार बनाउने काम बन्द गरोस् येशूको नाममा सदाको लागि, ताकि यो लडाइँको कुराहरू अन्त्य होस्। किन त्यो लडाइँले गर्दा हर्मुज भन्ने नाकाबाट समुद्रबाट जुन तेल आउनु पर्यो त्यो तेलमा बाधा भएको कारणले आज विश्व अर्थतन्त्रमा धाराशायी भएको छ, महँगी बढेको छ, जनतालाई पीडा भएको छ, जनताको जीवनस्तर कष्टकर भएको छ। येशूको नाउँमा त्यो लडाइँ अन्त्य होस्। अमेरिका र इरानको शान्ति सम्झौता येशूको नाउँमा पुरै रूपमा, कम्प्लिट रूपमा त्यो पुरा हुन सकोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। प्रभु हामी धन्यवाद भन्दछौँ।
हाम्रो नेपाल जागृति चर्च लगायत नेपालभरि भएका आजको सङ्गतिमा तपाईँ परमप्रभुको उपस्थिति राखिदिनुहोस्। काहीँ सङ्गति भइसक्यो, काहीँ भइरहेका छन्, काहीँ हुनेवाला छन्, प्रभु ती सबै मण्डलीमा मानिसहरू जब आउँछन् तिनीहरू तपाईँबाट भरिउन्, तपाईँमा भक्तिको जीवन जिउन सकुन्। प्रभु तपाईँ परमेश्वरको अगाडि आफ्ना पापहरूलाई घृणा गर्ने आत्मा पाउन सकुन् हामी प्रार्थना गर्दछौँ। प्रभु हामी प्रार्थना गर्छौँ नेपाल जागृति चर्चका जति पनि विश्वासीहरू प्रभुजी आज चर्च आउनु छोडेका छन्, प्रभु ती सबैलाई पनि तपाईँ परमप्रभुको हातमा सुम्पर्छु। प्रभु तिनीहरू तपाईँले बनाएका आत्मा हुन् भने प्रभु तिनीहरू फेरि पनि मण्डलीमा आऊ आऊ लाग्ने आत्मा तपाईँ परमेश्वर आफैले दिनुहोस् बिन्ती गर्छौँ। प्रभु हाम्रो कार्यक्रम आज सुरुदेखि अन्त्यसम्म जति पनि जे जे पनि कुरा गर्नुपर्छ त प्रभु ती सबै कुरामा तपाईँको निगाह, तपाईँको उपस्थिति राखिदिनुहोस् बिन्ती प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन।